सरु बस्नेतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मधुबन गुदुली साँझ परिवारबाट आँचल शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अल्झिएको साहित्य परिवारको तर्फबाट बासु सापकोटालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु, तर उहाँ आउनुभएको छैन अहिले। त्यसै गरी नोबेल साको साहित्य प्रतिष्ठानका राजन प्रसाद नेउपानेज्यूलाई पनि उहाँ आउनुभएको रहेनछ, आउनु भएपछि आसन ग्रहण गरौँला। त्यसै गरी सभापतिदेखि अतिथिसम्म सबैलाई खादा तथा ब्याज वितरण गरिदिनु हुनका लागि आयोजक संस्थाका आस्था निरौला र शान्ति थिङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कोही हुन्छन् फुलको थुङ्गा, कोही बगाउने गङ्गा, कोही हुन्छन् आँधी बेहरी, कोही बचाउने डुङ्गा। खादा तथा ब्याज वितरण कार्य हुन गइरहेको छ। यतिखेर खादा वितरण तथा ब्याज वितरण कार्य भइरहेको छ अतिथिज्यूहरूलाई। वीर सपुत जो राष्ट्रलाई आफ्नो ठान्छ, दुश्मनसँग लडेर छातीमा गोली थाप्छ। वीर सपुत जो राष्ट्रलाई आफ्नो ठान्छ, दुश्मनसँग लडेर छातीमा गोली थाप्छ। नेताको आँखालाई देऊ चस्माको ढकनी, नेताको आँखालाई देऊ चस्माको ढकनी, जहाँ शहीद बन्छ जब निरङ्कुशता मास्छ, जहाँ शहीद बन्छ जब निरङ्कुशता मास्छ। धेरै धेरै धन्यवाद। खादा वितरण कार्य पनि सकिन लागेको छ। यसबीचमा आसन ग्रहणको कार्य जारी नै रहन्छ। पश्चिमी साहित्यिक आवाज राष्ट्रको सम्मान, योगदान र समुन्नतिमा चनाखो रहेको छ। अबको पालो राष्ट्रिय गानको रहेको छ। राष्ट्रिय गान राष्ट्रको गहना भएको हुँदा मैले काउन्टडाउन गर्छु, त्यसपछि यहाँहरू सबैले उठेर राष्ट्रिय गानप्रति समर्पित भएर गाइदिनु हुन अनुरोध गर्दछु।
के
ए दाइ, तपाईँको त उयो हो, जादु गरे हो क्या?
जानु त त्यो उसले गर्ने हो नि त,
झोला कहिले नसुन्नु भयो दाइले।
अन्त
पौडीले खानु बताइदियो अब।
ढिला गरे आऊ।
धेरै धेरै धन्यवाद। राष्ट्रिय गानपछि पश्चिमी साहित्यिक आवाजको वार्षिक उत्सव शुभकामना आदान प्रदान स्रष्टा भेटघाट तथा रचना वाचन कार्यक्रमको पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि कलानिधि दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
झोला चाहिँ राख्नुहुन्छ है दाइ, कसैले लाँदैन क्या झोला।
के यो चाहिँ गयो भने त सर्वस्व जान्छ भएन बेला।
पश्चिमी साहित्यिक आवाज एक अनलाइन सामाजिक संस्था फेसबुक मार्फत सङ्गठित साहित्यिक समूह हो, जसको नामाकरण भने विक्रम सम्वत 2073 साल असोजमा भएको थियो। त्यति बेला यो एक फेसबुकको म्यासेन्जर समूह मार्फत एक रोधी समूहका रूपमा स्थापना भएको थियो, जो करिब 6 महिनासम्म रोधी ग्रुपमै सीमित रह्यो। करिब 6 महिनापछि अध्यक्ष असन्तुष्ट जलनकै अध्यक्षतामा रोधी समूहलाई भङ्ग गरी साहित्यिक समूहका रूपमा विक्रम सम्वत 2073 चैत्र 16 गते समूह गठन गरियो। त्यसैले हामीले पश्चिमी साहित्यिक आवाजको नामाकरण गरेका छौँ। कार्यक्रम उद्घाटन पनि सकिसकेको छ। कार्यक्रम उद्घाटनपछि स्वागत मन्तव्य र कार्यक्रमको उद्देश्यमाथि प्रश्न पारिदिनु हुनका लागि कार्यक्रम संयोजक तथा पश्चिमी साहित्यिक आवाजका प्रगति नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसबीचमा विशेष अतिथिज्यू आइसक्नु भएको छ। संस्कृत विधालाई नेपालीमा उल्था गरी नेपाली भाषाको श्रीवृद्धिमा अतुलनीय योगदान पुर्याउनुभएका साहित्यका अग्रणी सबैका गुरु आदरणीय मुकुन्द शर्मा चालिसेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
बगैँचा एक फुल्दछन् अनेक फुलहरू हुन्छन्। बगैँचा एक फुल्दछन् अनेक फुलहरू हुन्छन्। कार्यक्रम जताततै टाँगिन्छन् तुलहरू। जब साहित्यिक माहौल ह्वात्तै बढेर जान्छ, मनबाट निस्किन्छन् अन्तरात्माका मूलहरू। सृजना हाम्रो हरपल नौलो। यस पश्चिमी साहित्यिक आवाजको दोस्रो वार्षिकोत्सव समारोहमा उपस्थित आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन मञ्चाभिमुख उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् म प्रगति नेपालको तर्फबाट साहित्यिक अभिवादन। सुरुवातमा त पश्चिमी साहित्यिक आवाजको तर्फबाट आउँदै गरेको नववर्ष 2076 सालको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा भएकै कुरो हो, अनलाइनकै माध्यमबाट 2073 साल चैत्र 16 गते स्थापना भएको पश्चिमी साहित्यिक आवाज हिमाल, पहाड, तराई अर्थात् सातैवटा प्रदेशको स्रष्टाहरूको बुलन्द आवाज हो। पूर्वदेखि पश्चिमसम्मका स्रष्टाहरू यसमा हुनुहुन्छ। हामी आफैले बनाएका नियमहरूलाई आधार बनाएर दुईवटा मेसेन्जर ग्रुपमा गरेर 100 जना भन्दा बढी स्रष्टाहरूलाई हामीले समेटेका छौँ। यहाँ उपस्थित मध्ये पनि धेरैजना पश्चिमी साहित्यिक आवाजमा आबद्ध स्रष्टाहरू नै हुनुहुन्छ। यस कार्यक्रमको प्रमुख उद्देश्य भनेको चाहिँ पश्चिमी साहित्यिक आवाजले अहिलेसम्म गरेका कार्यहरू प्रस्तुत गर्ने, साहित्यिक भलाकुसारी, शुभकामना आदान प्रदान, रचना सुन्ने र सुनाउने नै रहेको छ। यहाँहरूको मनमा उब्जिएको सकारात्मक र नकारात्मक पक्षहरू छन् यस कार्यक्रमको बारेमा भने पनि यहाँहरूले औँल्याउन सक्नुहुनेछ, जसले गर्दा नयाँ ढङ्गले यस संस्थालाई अगाडि बढाउन हामीलाई सहज हुनेछ। यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियालाई मनन गर्नेछौँ र नकारात्मक पक्षलाई सुधार्दै लैजाने र सकारात्मक पक्षलाई अझ राम्रो बनाउँदै लैजाने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। म धेरै बोल्न चाहन्न, किनकि केही समयपछि यही पश्चिमी साहित्यिक आवाजको सचिवज्यूले प्रस्तुत गर्नुहुने प्रतिवेदनमा सम्पूर्ण कुराहरू समेटिएको हुनेछ। र अन्त्यमा हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरेर पाल्नुभयो, यहाँ हामी अत्यन्तै हर्षित भएका छौँ।
यहाँ उपस्थित सम्पूर्णलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
आसन ग्रहणकै क्रममा निबन्धकार तथा उपन्यासकार मायादेवी शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सहारा युट्युब च्यानलबाट दलु सिंह बराइलीजीलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सहयात्रा च्यानलका हुनुहुँदो रहेछ उहाँ। अबको रचनाको पालो रहेको छ। रचना वाचन गर्नका लागि मुकुन्द न्यौपाने सर्जकलाई हार्दिक अनुरोध गर्दछु। कृपया सम्बोधनहरू केही नगरिदिनु होला।
सबै साहित्यमनमा मेरो नमस्कार। म कुनै अरू केही बाँच्दिनँ, गर्दिनँ। म भन्छु है त कविता, एउटा कविता। सार। सबेरै उठे बन्धु, नित्य कर्म सधैँ गर, लिएर जानु नै के छ, राम नाम लिने गर। दिउँसो खानको लागि सत्य कर्म सधैँ गर, मृत्युको सामुमा पर्दा शिर ठाडो हुने गर। बेलुकी गुणमा आई समाजको भलो गर, जन्मेको सार नै त्यही हो, देश सेवा सधैँ गर। जन्मेको सार नै त्यही हो, देश सेवा सधैँ गर। धन्यवाद।
धेरै धेरै धन्यवाद मुकुन्द न्यौपानेजी, उहाँले मिठो कविता वाचन गर्नुभयो। त्यसै गरी रचनाका लागि हृदय अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रहेका छौँ साहित्यलाई सहारा बनाएर, चम्काउने छन् समूहलाई तारा बनाएर, दौडेको छ पश्चिमी साहित्यिक आवाज, सृजना हाम्रो हरपल नौलो नारा बनाएर।
ए जन्म मृत्यु साइला दाई सृष्टिकै रीत रह्यो, दौडी बाँचे साइला दाई मेरो नै जित भयो। जन्म मृत्यु साइला दाई सृष्टिकै रीत रह्यो, दौडी बाँचे साइला दाई मेरो नै जित भयो। नमस्कार, मेरो नाम हृदय अधिकारी। मेरो कविताको शीर्षक छ मेरो सत्य घटना। 2028 साल जेठ 26 गते बुधबारको दिन म चाहिँ नि एसएलसी पास गरेर काठमाडौँ पढ्न भनेर आएको थिएँ। मर्स्याङदी र चेपे नदी भन्ने चाहिँ नि हाम्रो लमजुङको नदी हो यो। त्यो तर्न आउँदाखेरि एउटा घटना घट्यो, त्यही घटनालाई मैले यो मेरो सत्य घटना भनेर लेखेको छु मैले। अब पुनः हजुरले बुझिहाल्नुहुन्छ म भन्न चाहन्छु। मेरो चाहिँ गीत लयमा छ। ए सत्य घटना साइला दाई भन्दैछु मैले, श्रवण गरी साइला दाई सुन्नु सबैले। 28 साल ज्येष्ठ महिना बुधबारको दिन 26 गते साहित्य हो झल्को छिन छिन। ज्येष्ठ महिना चर्को घाम धरती थियो तातो, चुराइदिए ज्योतिषले साहित्यको बाटो। उषा किरण साइला दाई सुरुजेको मेला, ज्योतिषले साइला दाई भनिदिए त्यही बेला। घरको काम लथालिङ्ग गाई भैँसी गोठमा, बारेवामा तेलको दियो तुलसाको मोठमा। साहित्यको तिम्रो टीका लगाउँदैछु अझै, किन लाएको भन्छन् सबै मलाई लाग्छ मजै। यही हो टीका साइला दाई साहित्यको दिनको, झल्को राख्छ साइला दाई बारम्बार त्यही दिनको। ज्येष्ठ महिना चर्को घाम झोला बोकी झरे, हिँड्दा हिँड्दै चेपे नदी अन्तरमा परे, तर मलाई गाह्रो पर्यो चेपे नदी पार, कम्मरसम्म पानी थियो मैले खाएँ हार। आधी खोला साइलो दाई आफैले तरे, बाँकी तर्न साइलो दाई सकिन बल गरे। एउटा मान्छे तार्न आयो, लट्ठी थियो हातमा, 500 पैसा थियो मेरो कम्मर साथमा। खोलो तार्दा कबर थियो 5 रुपियाँ दिने, उसको दाउ पर्न गयो 500 दिने। रहेछ माझी साइलो दाई पापैले झेलेको, धन्न जीवन साइला दाई बयारी हेरेको। पैसा देख्यो कम्मरमा बिचमै गाड्न थाल्यो, हातमा थियो एउटा लट्ठी किनारतिर फाल्यो। के गरेको भने मैले केही गरेको छैन भन्दै बिचमा गाड्न थाल्यो, पत्तो पाएको होइन। मर्स्याङदी र साइलो दाई चेपेको चर्को गाम, पापी रहेछ साइलो दाई माझीको अर्को नाम। मेरो उमेर 22 वर्षे मस्त थिएँ मनी, पुड्को पुड्को उमेरदारै थियो माझी पनि। बल गरेर पारी गएँ दौडी भागेँ वनमा, यति रहेछ बातमा मनी हरेस खाएँ मनमा। आदि तारी साइलो दाई माझीलाई हित भयो, दौडी बाँचे साइलो दाई मेरो नै जित भयो। के बगाउँथिन् साइलो दाई गङ्गाले मलाई, बाँकी रहेछ साइलो दाई यो दुःख भोग्नलाई। मलाई पनि के हो कुन्नी सम्झी त्यतिखेर, भावका आँसु बग्न थाले आमा सम्झिएर। त्यो देखेर उसको मनमा के पो हुन गयो, मेरा आँसु झार्दै थिएँ माझी फर्की भाग्यो। दौडी बाँचे साइलो दाई मर्स्याङदी पारी, काँडे वन साइलो दाई काँडैको फुलबारी। रैचिन गङ्गा साइलो दाई पवित्र चोखो जल, दौडी बाँचे साइलो दाई गङ्गाले दिए उबर। रैचिन गङ्गा साइलो दाई पवित्र चोखो जल, दौडी बाँचे साइलो दाई गङ्गाले दिए उबर। दौडी बाँचे साइलो दाई गङ्गाले दिए उबर। यो अलि दुःखद घटना हुँदै मलाई अलि पनि डर जस्तो भयो।
धेरै धेरै धन्यवाद हृदय अधिकारी स्रष्टाज्यूलाई, उहाँले मिठो कविता वाचन गर्नुभयो। अब पश्चिमी साहित्यिक आवाजको नीति तथा कार्यक्रम, आयव्यय र उद्देश्य र चुनौतीको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि पश्चिमी साहित्यिक आवाजका सचिव आस्था निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वर्गभूमि नेपाल आज जलेको देख्छु, स्वर्गभूमि नेपाल आज जलेको देख्छु, सगरमाथाको सान यहाँ ढलेको देख्छु। स्वर्गभूमि नेपाल आज जलेको देख्छु, सगरमाथाको सान यहाँ ढलेको देख्छु। अपराधीको अन्याय र अत्याचारले, अपराधीको अन्याय र अत्याचारले वीर गोर्खालीको छवि छलेको देख्छु, सगरमाथाको सान यहाँ ढलेको देख्छु। बलात्कारी त्यो अबोध आत्माको श्रापले, बलात्कारी त्यो अबोध आत्माको श्रापले मनमा प्रतिशोधको ज्वाला बलेको देख्छु, वीर गोर्खालीको छवि छलेको देख्छु। वीराङ्गनाको गाथा बोकेको नेपाली आज, वीराङ्गनाको गाथा बोकेको नेपाली आज छिमेकीको इसाराले मात्र चलेको देख्छु, मनमा प्रतिशोधको ज्वाला बलेको देख्छु। सन्तानको अहङ्कारी यातनाको पीडाले, सन्तानको अहङ्कारी यातनाको पीडाले त्यो वृद्ध आमाको आत्मा गलेको देख्छु, छिमेकीको इसाराले मात्र चलेको देख्छु। स्वर्गभूमि नेपाल आज जलेको देख्छु, स्वर्गभूमि नेपाल आज जलेको देख्छु, सगरमाथाको शान यहाँ ढलेको देख्छु। आज मिति 2075 साल चैत्र 23 गतेका दिन हुन गइरहेको पश्चिमी साहित्यिक आवाजको दोस्रो वार्षिक उत्सवमा रहनुभएका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, ब्याचमा आसीन विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, त्यस्तै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका तपाईँ सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म आस्था निरौलाको स्वीकार्नुहोस् हार्दिक नमन अनि साहित्यिक अभिवादन। सर्वप्रथम त यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई आउँदै गरेको नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नै चाल्नुभएका कदमहरूलाई, तपाईँहरूले नै अगाडि बढाउनुभएका कदमहरूलाई नै बाधा व्यवधान नआइकन सहज रूपले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ रचना कोर्नु भनेको मनमा लागेका मनोभावनाहरूलाई व्यक्त गर्नु हो। यसरी व्यक्त गर्ने क्रममा कतिपय व्यक्तिगत व्यक्ति बीचमा गरिन्छ भने कतिपय संस्थागत सामूहिक रूपमा पनि व्यक्त गरिन्छ र त्यही व्यक्त गर्ने क्रममा पश्चिमी साहित्यिक आवाजले पनि आज 2 वर्षको टुकु टुकु हिँड्ने एउटा भइसकेको छ र हामीले विगतलाई थोरै हेर्नु पर्दाखेरि पश्चिमी साहित्यिक आवाजको पहिलो वार्षिक उत्सव गएको चैत्र 16 गते यही मिति यही स्थान र तपाईँहरूकै माझमा मनाउन सफल भएका थियौँ र उक्त मञ्चमा वार्षिक गतिविधिलाई यसै संस्थाका सूचनाकार आकाश भट्टले तपाईँ माझमा सम्प्रेषण गर्नुभएको थियो भने आज दोस्रो वार्षिक उत्सवसम्म तपाईँहरू माझमा आइपुग्दाखेरि म आस्था निरौलाले तपाईँहरू माझमा सुनाउन पाउँदा आफूले आफूलाई निकै भाग्यमानी पनि ठानेकी छु र मलाई यहाँसम्म ल्याइदिन सफल हुनुभएकोमा यसै संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाई आकाश असन्तुष्ट जलन दाईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ हाड नभएको जिब्रो पनि लटपटिँदो रहेछ, क्षमा प्रार्थी छु। र अबको क्रममा भने म यसै आजका सभापतिबाट संस्थाको संस्थागत गतिविधि तपाईँहरू माझमा पेश गर्ने अनुमति चाहन्छु। हार्दिक आभार सभापति महोदय। सामाजिक सञ्जाल फेसबुक मार्फत सङ्गठित पश्चिमी साहित्यिक आवाजको साहित्यिक संस्थाको जन्म भने विक्रम सम्वत 2073 साल असोजमा भएको थियो। सुरुवातमा करिब 6 महिना जति रोधी घर मार्फत रहेर विश्वभर गायन क्षेत्रलाई समेटेर चलेको यो संस्थाको नाम भङ्ग गरी विक्रम सम्वत 2073 साल चैत्र 16 गतेका दिनदेखि पश्चिमी साहित्यिक आवाज भनेर नामाकरण गरियो र हालसम्म पनि यही नामले परिचित हुँदै आइरहेको तपाईँ सम्पूर्णमा अवगत गराउन चाहन्छु। स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूको लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गराएर सामाजिक सञ्जाल मार्फत विश्वभर पुर्याउनका लागि खोलिएको यस संस्थाले स्वदेशका कुना काप्चा मात्र नभएर साहित्यिक मनहरू मात्रै नभएर स्वदेश तथा विदेशमा बेरोजगारले विरक्तिएर विदेश पुग्नु भएको र श्रम बेच्न पुग्नु भएको तमाम नेपालीहरूको माझमा पनि पश्चिमी साहित्यिक आवाजले संस्थाले हौसला र प्रेरणा दिँदै आएको दिँदै तपाईँहरूले नै कोर्नुभएका रचनाहरूलाई पनि स्थान दिँदै आएको तपाईँ सम्पूर्ण साहित्य प्रेमी मनहरूमा अवगत नै रहेको छ।
साहित्यिक सञ्जाल, सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर ग्रुपमा हाल दुईवटा ग्रुपबाट सञ्चालित लगभग 100 भन्दा बढी सर्जकहरूका रचनाहरूलाई स्थान दिँदै आएको छ। यस संस्थाको छुट्टै फेसबुक पेज समूहमा पनि झन्डै 20,000को हाराहारीमा विश्वभर नेपाली साहित्यिक रचनालाई स्थान दिँदै आएको छ। दाङ निवासी छन्द कवयित्री भावना नेउपाने प्रमुख सल्लाहकार सहित अन्य 3 जना सल्लाहकारको साथमा 25 जना सदस्यहरूको कार्य समिति रहेको छ, जुन कार्य समिति निम्न प्रकारको छ। प्रमुख अतिथिमा हुनुहुन्छ छन्द कवयित्री दाङ निवासी भावना नेउपाने। त्यस्तो गरी सल्लाहकारमा हुनुहुन्छ गोम विक्रम, शाश्वत ढुङ्गाना, खगेन्द्र नेउपाने सम्राटजी। त्यस्तै अध्यक्षतामा हुनुहुन्छ असन्तुष्ट जलान, उपाध्यक्षमा हुनुहुन्छ अजिता दाहाल क्रान्ति, त्यस्तै महासचिवमा हुनुहुन्छ हरि खड्का, सचिवमा हुनुहुन्छ आस्था निरौला, कोषाध्यक्षमा हुनुहुन्छ शिवकुमार ढकाल, सहकोषाध्यक्षमा हुनुहुन्छ भरत टाढी र व्यवस्थापकमा हुनुहुन्छ सञ्जय अनुराग, ऋतिक नेपाल, राजन गेवाली। त्यस्तो गरेर प्रवेश राउत र आकाशबाट सूचनाकारमा हुनुहुन्छ। त्यस्तो गरेर राजेन्द्र उपाध्याय र दङ्गाली तारा समर्पण सञ्चालकमा हुनुहुन्छ भने पवित्र घिमिरे रुन्ची सञ्चालिकामा हुनुहुन्छ। त्यस्तो गरेर सदस्यहरूमा हुनुहुन्छ सानु श्रेष्ठ, दलु रिजाल, शान्ति थिङलामा, कृष्णासु शर्मा र राजदीप शर्मा सदस्यहरूमा रहनुभएको छ। भनिन्छ युवा देशका खम्बा हुन्। यदि चाहना भएमा युवा जनशक्तिले असम्भवलाई सम्भव बनाइदिन पनि पछि पर्दैनन् भन्ने कुरालाई मध्यनजर गर्दै विशेष गरेर युवा जनशक्तिलाई लक्षित गरेर राखिएको यस संस्थामा आबद्ध भएका युवा साहित्यिक जमघटले एकता नै बल हो भन्ने कुरालाई पुष्टि गरिसकेको छ। जोस र जाँगरले भरिएका युवा जनशक्तिलाई आज सरकारले व्यवस्था गरेर गरिब हुनबाट बाध्य पुर्याएकोले विदेशमा आफ्नो श्रम बेच्न पुगेका छन्। त्यही कठिन परिस्थितिको सामना गरेर बचत भएको समयलाई आफ्नै स्वदेशको नेपाली साहित्यिकको क्षेत्रमा लगाएर भोलिका सन्ततिहरूलाई पनि हाम्रो देश र हाम्रो पहिचान हो भनेर पछि पर्न पनि परेका छैनन्। यसरी जोस र जाँगरले भनेका युवा साहित्यिक मनहरूलाई यस संस्थाको बीचबीचमा पर्व तथा कुनै दिवसको अवसर पारेर अनलाइन मार्फत नै प्रतिस्पर्धात्मक कार्यक्रम राखेर पुरस्कार र प्रमाणपत्रको समेत व्यवस्था गरिसकेको यहाँ उपस्थित रहनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा सर्वविदितै रहेको छ। यसरी प्रतिस्पर्धात्मक कार्यक्रम गराइरहँदाखेरि कुनै झैझमेला, विवाद, झगडाहरू नपर्नु परेको भनेको संस्थाको अर्को खुसीको बाटो बनिरहेको छ। सामाजिक विकृति, विसङ्गति तथा सामाजिक परिस्थितिलाई तीखो प्रहार होस् भनेर बीचबीचमा यसै संस्थाले को पेज मार्फत लाइभ कार्यक्रममा पनि तीखो व्यङ्ग्य प्रहार गरिसकेको छ। बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार, लैङ्गिक तथा जातीय विभेद र कुटपाट जस्ता घोर सामाजिक अपराधहरूलाई पनि आलोचना गर्दै विगतमा धेरै कार्यक्रमहरू ल्याइसकेको तपाईँहरूमाझमा अवगत गराउन चाहन्छु। यो संस्थाको आफ्नै लोगो र आफ्नै पहिचानमा रहेर साहित्यका विभिन्न विधाहरू जस्तै कविता, कथा, उपन्यास, निबन्ध, गजल, गीत, मुक्तक आदि जस्ता रचनाहरूमा रमाउनु भनेको तमाम साहित्यिक मनहरूलाई लक्षित गर्दै स्थापना कालको 6 महिना नपुग्दै तपाईँहरू माझमा यस संस्थाले खुड्किलो नामक सामूहिक मुक्तक सङ्ग्रह निकाल्न सफल भएको थियो। झन्डै 30 जना सर्जकहरूका रचना हटाउन सफल यस संस्थाले खुड्किलो कृति निकाल्नु भनेको ठुलो चुनौती रहेको थियो, किनकि यहाँ कार्य समिति, नयाँ कार्य समिति, नयाँ अनुभव, नयाँ सङ्कलन, नयाँ सम्पादनदेखि लिएर सबैजना नयाँ अनुभव रहेको थियो। सोही अनुभवमा निकाल्नलाई निकै ठुलो कठिनको विषय थियो, तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ जोस र जाँगरले भरिएका युवा जनशक्तिले असम्भवलाई सम्भव गरेर देखाइदिए र खुड्किलो नामक संयुक्त गजल सङ्ग्रह साँच्चीकै तपाईँहरूमाझमा एउटा खुड्किलो नै बनेर आइदिएको छ। आर्थिक सङ्कलनको पाटोमा पनि उक्त खुड्किलो निकाल्नको लागि सबै सर्जकहरूबाट नै सङ्कलन गरिएको थियो। यसकारण पनि खुड्किलो मुक्तक सङ्ग्रह यस संस्थाको लागि एक बलियो खुड्किलो कायम रहँदै आएको छ।
पश्चिमी साहित्यिक आवाजको म्यासेन्जर समूहमा साहित्यिक अभिरुचि राख्ने सर्जकहरूलाई लेखन तथा वाचन सिक्ने वातावरण मिलेको छ। हरेक दिन हरेक समय समूहभित्र रचना र रचनामाथि छलफल रहने हुँदाखेरि एउटा जिम्मेवार पाठशालाको रूपमा पनि स्थापित भइसकेको छ। अनलाइन सामाजिक सञ्जाल मात्र नभएर विभिन्न समयमा औपचारिक तथा अनौपचारिक रूपमा पनि साहित्यिक कार्यक्रम मात्र नभएर अन्य विभिन्न ठाउँहरूमा पनि विकास गर्नमा पछि परेको छैन। यसरी साहित्यको विविध गतिविधिलाई अग्रसर रहेर यस संस्थाले गर्न गएको 2074 12 महिना 16 गतेका दिन पहिलो वार्षिक उत्सव मनाउन तपाईँहरूकै माझमा यही स्थानमा सफल भएको थियो। यही पहिलो वार्षिक उत्सव मनाउनु अर्को साहित्यिक संस्थाको खुसीको पाटो रहेको थियो। यसैको सन्दर्भमा भन्नुपर्दाखेरि गएको नेपालीहरूको महान चाड विजय दशमीको अवसर पारेर साहित्यिकको अर्को पाटो लघुकथा विधालाई पनि प्रतियोगितात्मक गराएर प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर पुरस्कार वितरण गर्दाखेरि नगद रु 3500 सहित सर्जकहरूलाई गराइएको थियो। यसरी नै सिकारु सर्जकहरूको माझमा एउटा पाठशालाको रूपमा उभिएको पश्चिमी साहित्यिक आवाज साहित्यिक जगतमा विविध कार्यक्रममा सफल हुँदै गएको थियो। मिति 2075 साल गएको माघ 10 गतेका दिन अर्को एउटा खुसीको पाटो ल्याइदियो, जुन स्मारिका हाल तपाईँहरूको हात हातमा पनि हामीले आज सो साथमा हामीले प्रकाशन गरिसकेका छौँ। त्यो अर्को खुसीको पाटो रहेको छ। र यसलाई मध्यनजर गर्दै अब भने म संस्थाको आर्थिक पक्षतर्फ लाग्न चाहन्छु। आर्थिक पक्षमा पश्चिमी साहित्यिक आवाजले प्रकाशित गरेको पुस्तक सङ्ग्रह मुक्तक खुड्किलो मुक्तक सङ्ग्रह खुड्किलो प्रकाशित भई विमोचनसम्म आइपुग्दा करिब 70,000 रुपियाँ खर्च भइसकेको छ। त्यसै गरी स्मारिका प्रकाशनदेखि विमोचनसम्म आइपुग्दाखेरि 1,10,000 रुपियाँसम्म खर्च भइसकेको छ। यसरी औपचारिक तथा अनौपचारिक कार्यक्रमहरू सम्पन्न सुरुदेखि हालसम्म गरेर करिब 40,000सम्म खर्च भइसकेको छ, जानकारी गराउन चाहन्छु। त्यस्तै अनलाइन मार्फत रचना प्रतियोगिताको आयोजना गरी पुरस्कार तथा प्रमाणपत्र वितरण तथा हालसम्म 35,000 रुपियाँ खर्च भइसकेको छ। पश्चिमी साहित्यिक आवाजको आर्थिक स्रोत नहुँदाखेरि हामीले समूहमा नै आबद्ध भएका बाट नै आर्थिक सङ्कलन गरेका हौँ। त्यही रकमबाट नै तपाईँहरू माझमा बेला बखत कार्यक्रम गरिरहनेछौँ। पक्कै पनि यो एकदमै चुनौतीपूर्ण रहेको छ। भावी उद्देश्य। पश्चिमी साहित्यिक आवाजको भावी उद्देश्य कस्तो रहेको छ त? पश्चिमी साहित्यिक आवाज समूह आफैमा साहित्यिक समूह हो। यसकारण पनि विशेष नेपाली भाषा कला साहित्यकै विकासका लागि सदैव कार्यक्रम गर्दै आएको छ। जसरी बितेका दिनहरूमा साहित्यिक कार्यक्रमहरू गर्दै नव प्रतिभालाई प्रोत्साहन र अग्रजलाई सम्मान गर्यो, यो निरन्तर चलिरहनेछ। अहिले सामाजिक सञ्जाल मार्फत एउटा समूहका कायम रहे पनि निकट भविष्यमा यस संस्था समूहलाई संस्था दर्ता गरी नेपाली भाषा तथा साहित्यमा कला संस्कृतिको जगेर्ना गर्दै थप योगदान दिने कार्यक्रम ल्याइनेछ। साहित्यका केही विधाहरूमा देखिएका ती विधाहरूलाई बृहत छलफल गरी नीति तथा नियम एकरूपता ल्याइनेछ। त्यस्तै साहित्यको क्षेत्रमा विकास मात्र नभई सामाजिक कार्यहरूमा पनि साहित्यिक आवाजले निरन्तर रूपमा लागिरहनेछ। यसरी हामीले थुप्रै आयोजना बनाइसकेका छौँ। विभिन्न समयमा विभिन्न विषयगत पुरस्कारहरू पनि प्रकाशन गरे। सृजनाको सम्मान तथा रचनाको पहिचानका साथै पाठकहरू माझमा चाखलाग्दो नौलोपन दिने काम पनि हुनेछ। चुनौती र समस्याहरू के के रहेका छन् त यस संस्थाका? पहिलो कुरा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक एक मनहरूलाई सामाजिक सञ्जालबाट नै एकीकृत गर्दै एउटै मालामा उनेर तपाईँहरूलाई ठाउँ ठाउँमा पुर्याउन सक्नु पनि पक्कै सजिलो काम थिएन। यस बीचमा निकै कठिनाई भोग्नु परेको थियो। अर्को कुरा, पश्चिमी साहित्यिक आवाज अहिले पनि सामाजिक सञ्जालहरूकै निर्भर छ। हामीले आयोजनामा छौँ। नेपालमै संस्था दर्ता गरी साहित्यको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने, तर तत्काल यो समयमा अलिकति अप्ठ्याराहरू आएको हुनाले ती खम्बाहरू उभिएका छन्। हामी हाम्रा सदस्यहरू प्राय नेपाल बाहिर हुनुहुन्छ। अध्यक्षदेखि लिएर सदस्यसम्म नेपालमा रोजगारको अभाव भएकोले गर्दाखेरि बाहिरी रहनु भएकोले गर्दा आज हामीले संस्थालाई संस्थागत खडा गर्न नसक्नु हाम्रो पहिलो समस्या रहेको छ। यो समय अवधिमा हामीले सामाजिक सञ्जाल मार्फत नै नेपाली साहित्यलाई उज्यालो पार्नुपर्ने छ। नेपाली साहित्यभित्र पनि रहनुहुने पदाधिकारी तथा सदस्यहरू विभिन्न ठाउँ र विभिन्न क्षेत्रबाट हुनुहुन्छ, जसले गर्दा कुनै पनि औपचारिक कार्यक्रमहरू सम्म मिलाउनको लागि योजना बनाउन महिनौ लाग्ने गर्दछ, जुन हाम्रो चुनौतीको पक्ष रहेको छ। हामी बीच रहेका चुनौतीका बावजुद पनि अनौपचारिक तथा औपचारिक कार्यक्रमहरू गरौँ। यसमा सबैको पदाधिकारीहरूका सदस्यहरूले अथक मेहनतका साथै उल्लेखनीय भूमिका सहितको योगदान रहेको छ। यस सन्दर्भमा, यस अर्थमा पनि सम्पूर्ण समस्याहरू धन्यवादको पात्रहरू हुनुहुन्छ, सदस्यहरू धन्यवादको पात्र हुनुहुन्छ। आगामी दिनहरूमा पनि यस्तो योगदान संस्थाले पाइराख्नेछ, जसबाट पश्चिमी साहित्यिक आवाज, भाषा, साहित्य तथा क्षेत्रहरूमा सदैव बलियो खम्बा रहनेछ भन्ने तपाईँहरू माझमा राख्दै आजको यो संस्थागत गतिविधिलाई यहीँ अन्त गर्न चाहन्छु। हार्दिक आभार। उपस्थित सम्पूर्ण साहित्य मनहरूमा धन्यवाद।
धेरै धेरै धन्यवाद। प्रतिवेदन प्रस्तुत गर्नुभयो। पश्चिमी साहित्यिक आवाजका सचिव हुनुहुन्छ उहाँ आस्था निरौलाज्यू। यसबीचमा आसन ग्रहणकै क्रमलाई म जोड्न गइरहेको छु। साहित्यकार माधव अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पश्चिमी साहित्यिक आवाजको स्मारिकामा उहाँको गजल सिद्धान्त समावेश भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
माधव भन्नुभयो, के हो? महादेव हो।
महादेव अधिकारी हुनुहुन्छ उहाँ।
उहाँहरूको कोही रहेछ कि जस्तो यताउतै।
यसबीचमा रचनालाई नै म अगाडि बढाउन गइरहेको छु। कञ्चन कबिन जिम्बा उहाँलाई म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
न त दियौ कला न त दियौ गला, न त दियौ कला न त दियौ गला, हे ईश्वर दिनु त दियौ केवल दुई धार्नीको हला। न त दियौ कला न त दियौ गला, हे ईश्वर दिनु त दियौ केवल दुई धार्नीको हला, त्यही हला जोत्दा जोत्दै परिसके थला। सम्पूर्णमा साहित्यिक अभिवादन, अतिथिहरूमा साहित्यिक नमस्कार गर्दै मेरो मुक्तक दुईटा लगभग तिनवटा मुक्तक, छोटो विधा भएकोले म तिनवटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक पहिलो यस्तो छ। जता मल्खु उतैतिर ढल्कियौ काली, जता मल्खु उतैतिर ढल्कियौ काली, बच्चाको म बाउसँग पल्कियौ काली। जता मल्खु उतैतिर ढल्कियौ काली, बच्चाको म बाउसँग पल्कियौ काली, ब्युटी पार्लर पसेर लाली पाउडर घसेर, ब्युटी पार्लर पसेर लाली पाउडर घसेर, हिरा र मोती जस्तै टल्कियौ काली। दोस्रो मुक्तक। यो मुटुमा मायाको खानी छ मसँग, अलिअलि लजाउने बानी छ मसँग। यो मुटुमा मायाको खानी छ मसँग, अलि अलि लजाउने बानी छ मसँग, भेट हुँदा ओइ काले भनेर नबोलाऊ, भेट हुँदा ओइ काले भनेर नबोलाऊ, स्कुल जान थालेको नानी छ मसँग। त्यस्तै अर्को मुक्तक। चपाउँदा निमको जरा पात नमिठो, चपाउँदा निमको जरा पात नमिठो, एक्लै खाँदा तरकारी भात नमिठो। चपाउँदा निमको जरा पात नमिठो, एक्लै खाँदा तरकारी भात नमिठो, डेरा लिई बस्दा एक्लै काठमाडौँमा, डेरा लिई बस्दा एक्लै काठमाडौँमा प्रियसी बिना साँच्चै रात नमिठो। धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई, मिठो रचना वाचन गर्नुभयो। यसबिचमा विशेष अतिथिज्यूको म मन्तव्य राख्न गइरहेको छु। उहाँलाई चाहिँ हतार भएर अर्को ठाउँमा पुग्नुपर्ने भनेर भन्नुभएको छ, त्यसको लागि हो। मन्तव्यको क्रममा आजका विशेष अतिथि संस्कृत भाषाविद साहित्यका अग्रणी आदरणीय मुकुन्द शर्मा चालिसेज्यूलाई आफ्नो मन्तव्यसहित रचना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस विशिष्ट समारोहका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, मञ्चमा आसीन महानुभावहरू र दर्शक दीर्घामा पाल्नुभएका साहित्य अनुरागी, कविता अनुरागी महिला तथा सज्जनवृन्द, म छिटो हिँड्नु पर्ने, त्यहाँ अब अर्को कार्यक्रमले मलाई 1 बजेको समय दिएको, अनि अहिले म आउँदाखेरि पनि अलिकति हतार भयो, पानीले पनि मलाई दुःख दियो। वास्तवमा यो पश्चिमी साहित्यिक आवाजले जुन कार्यक्रम गर्ने आएको छ, यो बहुत अत्यन्त आशाप्रद छ र उत्साहप्रद छ र यसरी छिपेका लुकेका प्रतिभाहरूलाई यसले मञ्चमा ल्याउने र हौसला दिने, सम्मानित गर्ने, प्रमाणपत्र दिनेबाट निश्चय नै सरस्वतीको साधना गर्नेहरूलाई यसले हौसला दिनेछ र साधकहरूलाई यसले चाहिँ सम्मान गरेको, एउटा चाहिँ विशिष्ट सम्मान गरेको यसको अर्थ हुनेछ। र यी अस्ति नै पनि थुप्रै साधक साधिकाले सम्मान पाउनुभएको थियो, आज पनि पाउनुहुनेछ र यसको ठुलो अर्थ छ। किनभने हामी पाइला चल्दैछौँ, हाम्रो पाइला कस्तो छ भने एउटा आकाशमा हिँडे जस्तै हो। सरस्वतीको साधनामा हिँड्नु, एउटा कल्पनामा अथवा एउटा भावनामा, एउटा तरङ्गमा, एउटा आफ्नो भावनामा स्वार्थरहित भएर हिँड्नु जस्तै हो। यस्तो भावनामा, यस्तो कल्पनामा, यस्तो स्वाधीनतामा हिँड्दाखेरि निश्चय नै प्रेरणा चाहिन्छ। हामीलाई अरू कसैको भर छैन, हामीलाई सत्ता सरकारहरूको चाहिँ हामीलाई किसिमको भरोसा हुँदैन। हामी आफ्नो बाटोमा आफै बनाउँछौँ, सरस्वतीका साधकहरू आफै आफ्नो बाटो आफै निर्माण गर्छन् भन्ने कुराको यो प्रमाण पनि हो। र म चाहिँ अर्को कार्यक्रममा जानको लागि 1 बजे कार्यक्रममा आउनु भनेर मलाई अस्ति नै एउटा भनिराख्नु भएको, म 1 बजे आउनु भयो भने कति भएर भनेको आफैले पनि ढिलो गरेको र त्यसै कारणले म एउटा सानो वैदिक म चाहिँ यो वेद, हाम्रा चारवटा वेद छन्। चारवटा वेदमा धेरै धेरै सूक्तिहरू छन् र एउटा सूक्तिको उद्यानम ते पुरुष नामयानम, त्यसको अर्थ हो हे मानव, तेरो उन्नति होस् अवनति नहोस्। वेदले सधैँ उन्नतिको कामना गर्दछ, भलोको कामना गर्छ, कल्याणको कामना गर्दछ, मान्छेको ऐकान्तिक सुखको कामना गर्छ र त्यसको त्यो भाव भएको एउटा सानो कविता यहाँ प्रस्तुत गरेर जान्छु। मिठो मिठो व्यञ्जन, मिठो मिठो व्यञ्जन दिन्छु खाऊ, मिठो मिठो व्यञ्जन दिन्छु खाऊ, छिटो छिटो जीवन माथि ल्याऊ, आलस्यमा उम्नु हुँदैन नानी, यो जन्म हो उन्नतिको निशानी, यो जन्म हो उन्नतिको निशानी। हे चन्द्र चुम्ने चिडिया चकोरी, तिमी कुनातर्फ गयौ कसोरी, उडेर आऊ अब पङ्ख तानी, उडेर आऊ अब पङ्ख तानी, यो जन्म हो उन्नतिको निशानी, यो जन्म हो उन्नतिको निशानी। तिम्रै महान शक्ति निकाल्न थाल, तिम्रै महान शक्ति निकाल्न थाल, अनन्त यात्रातिर पाउ चाल। हाम्रो साहित्यिक यात्रा अनन्त यात्रा हो। तिम्रै महान शक्ति निकाल्न थाल, अनन्त यात्रातिर पाउ चाल, नराख आफैसित बेइमानी, नराख आफैसित बेइमानी, यो जन्म हो उन्नतिको निशानी, यो जन्म हो उन्नतिको निशानी, यो जन्म हो उन्नतिको निशानी। धन्यवाद।
विशेष अतिथिज्यू मुकुन्द शर्मा चालिसेज्यू अर्को ठाउँमा जानुपर्ने भएकोले उहाँलाई हामीले कदर पत्रले सम्मान गर्न लागेका छौँ। कदर पत्रले सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू कलानिधि दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ संस्कृतलाई नेपाली भाषामा रूपान्तरण गर्नुहुने साहित्यकार हुनुहुन्छ। भाषिकतालाई साहित्यमा ढल्काउने उहाँ हुनुहुन्छ। उहाँलाई हामीले सम्मान गरेका छौँ कदर पत्रद्वारा। धेरै धेरै धन्यवाद। यसबीचमा म मन्तव्यलाई जोड्न गइरहेको छु। पश्चिमी साहित्यिक आवाजको दोस्रो वार्षिकोत्सव समारोहमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि साहित्यकार राम राजा तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पश्चिमी साहित्य आवाज दोस्रो वार्षिक उत्सव सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिहरू अनि स्रष्टा साथीहरू, म मन्तव्य गर्न जान्दिनँ, म रचना वाचन गर्छु।
सिक्नु पर्दैन।
मल हाल्ने मान्छेले कहाँ सिक्नु, पढ्ने बेलामा पढिएन। मेरो कविता छ छन्द स्रग्विणी, गण र र र र राजभा राजभा राजभा। जाग हे जाग प्यारा बिहानी भयो, मात्र भौतारिँदै जिन्दगानी गयो। भन्न खोज्दैछ नेपालले प्रातमा, भ्रष्ट नेता हुनाले खरानी भयो, भ्रष्ट नेता हुनाले खरानी भयो। सुस्तता छन् निदा यो उठी जागन, दुष्ट नासेर सम्पन्नता मागन। भो गरिबी ठुलै आज हानि भयो, भ्रष्ट नेता हुनाले खरानी भयो, भ्रष्ट नेता हुनाले खरानी भयो। झर्न पर्नेछ काला तुवालाहरू, बाल्न पर्नेछ पाला दियालाहरू। मात्र औँसी जुरेको कहानी भयो, भ्रष्ट नेता हुनाले खरानी भयो। छन् युवा छन् सबै दूर खाडीतिर, निर्मला छन् बलात्कार झाडीतिर। सत्यको न्यायको मानहानि भयो, भ्रष्ट नेता हुनाले खरानी भयो, भ्रष्ट नेता हुनाले खरानी भयो। चैन खै शान्ति खै दुःखमा दुःख छन्, त्यो उखाने बन्यो दुष्टले लुष्ट छन्। जिन्दगी दुःखको राजधानी भयो, दुष्ट नेता हुनाले खरानी भयो। युद्धकै भूमि भो शान्तिको क्षेत्र यो, भू अनायासके बुद्धको मन्त्रको। ज्ञान नै मेटियो या अज्ञानी भयो, दुष्ट नेता हुनाले खरानी भयो। लौ न समृद्ध नेपालको मन्त्रमा, के भयो आज हाम्रो प्रजातन्त्रमा। दुष्टकै चालकी बाट हानि भयो, भ्रष्ट नेता हुनाले खरानी भयो। जाग प्यारा त्यसैले तिमी रातमा, ज्योति बन्दै दिया लोली हातमा। थुक्छ संसारले सावधानी गयो, भ्रष्ट नेता हुनाले खरानी भयो। दुष्टका मर्ममा तिर जस्तै बनी, छेड छाती तिमी वीर जस्तै बनी। राष्ट्र नेपाल एउटा कहानी भयो, दुष्ट नेता हुनाले खरानी भयो। दुष्ट नेता हुनाले खरानी भयो। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद रामराजा तिमिल्सिनाज्यूलाई। अबको पालो रहेको छ शान्ति थिङ लामा। यसबिचमा म एउटा सूचना पनि यहाँलाई भन्न गइरहेको छु। आजको कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णका रचनाहरू समावेश गरिन्छ र हामीले पश्चिमी साहित्यिक आवाजको चिनो स्वरूप वाचन गर्ने सम्पूर्णलाई हामीले प्रशंसा पत्र पनि प्रदान गर्नेछौँ। कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनको लागि पनि म निवेदन गर्न चाहन्छु। रचनाको लागि शान्ति थिङ लामा, तयारी अवस्थामा प्रगति नेपाल।
सर्वप्रथम त यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूमा नमन भन्न चाहन्छु। म चाहिँ एउटा सानो गजल चाहिँ वाचन गर्न चाहन्छु। राम्रो भए पनि नराम्रो भए पनि सुनेर हेरेर साथ दिनु होला है त। बाँकी चाहिँ गजलबाट। अपार मायाको सम्भावमा बाँच्न सक्दिन, अपार मायाको सम्भावमा बाँच्न सक्दिन, सारा समाजको दबाबमा बाँच्न सक्दिन, सारा समाजको दबाबमा बाँच्न सक्दिन, अपार मायाको अभावमा बाँच्न सक्दिन। आँखामा आँसु मनमा पीर बोकेर यसरी, आँखामा आँसु मनमा पीर बोकेर यसरी, सधैँ शारीरिक तनावमा बाँच्न सक्दिन, अपार मायाको अभावमा बाँच्न सक्दिन, सारा समाजको दबाबमा बाँच्न सक्दिन। अनगिन्ती तारा धरतीमै झर्छन् कुन बेला, अनगिन्ती ताराहरू धरतीमै झर्छन् कुन बेला, म जुन ताराको हिसाबमा बाँच्न सक्दिन, म जुन ताराको हिसाबमा बाँच्न सक्दिन, अपार मायाको अभावमा बाँच्न सक्दिन, सारा समाजको दबाबमा बाँच्न सक्दिन। सायद तिमीले विष पिलाए बाँच्न सक्छु, सायद तिमीले विष पिलाए बाँच्न सक्छु, ज्वालामा अनि तेजाबमा बाँच्न सक्दिन, ज्वालामा अनि तेजाबमा बाँच्न सक्दिन, अपार मायाको अभावमा बाँच्न सक्दिन, सारा समाजको दबाबमा बाँच्न सक्दिन। पाठक बन्न राजी छु म शीर्षक बिना कि,
पाठक बन्न राजी छु म शीर्षक बिना कि पात्र भई खाली किताबमा बाँच्न सक्दिन, पात्र भई खाली किताबमा बाँच्न सक्दिन, अपार मायाको अभावमा बाँच्न सक्दिन, सारा समाजको दबावमा बाँच्न सक्दिन, अपार मायाको अभावमा बाँच्न सक्दिन। धन्यवाद।
धेरै धेरै धन्यवाद शान्ति थिङ लामाज्यूलाई। जो जोडिन्छ उसको सधैँ खास हुने गर्छ, एक आपसमा पारस्परिक साथ हुने गर्छ। पश्चिमी साहित्यिक आवाज समूहभित्र रचनासँगै प्रतिक्रियाको बर्सात हुने गर्छ, रचनासँगै प्रतिक्रियाको बर्सात हुने गर्छ। रचनालाई नै म जोड्न गइरहेको छु प्रगति नेपालजीलाई।
फेरि पनि नमस्कार, म प्रगति नेपालको तर्फबाट म मुक्तक लिएर उपस्थित भइसकेकी छु। मेरा मुक्तकहरू यसरी सुरुवात हुन्छन्। गीतले भन्दा पनि लयले सताउँछ, डर त्रास सँगसँगै भयले सताउँछ। गीतले भन्दा पनि लयले सताउँछ, डर त्रास सँगसँगै भयले सताउँछ। जुन पल अथाह खुसी थिएँ आफैमा, कठोर बन्दै त्यही समयले सताउँछ। मेरो अर्को मुक्तक। चुनौतीको घुम्टो हजुर ओढिसके मैले, सङ्घर्षको पथमा पाइला मोडिसके मैले। चुनौतीको घुम्टो हजुर ओढिसके मैले, सङ्घर्षको पथमा पाइला मोडिसके मैले। तितोपन पाउमा राखी सम्हाल्दै मनलाई पनि, तितोपन पाउमा राखी सम्हाल्दै मनलाई पनि, भविष्य सम्झी विगत छोडिसके मैले, सङ्घर्षको पथमा पाइला मोडिसके मैले। मेरो अर्को मुक्तक। बसाइ सरी गएपछि मौरी मह रहेन, सुबास बिना फुलको पनि सह रहेन। यस्तै गाढा सम्बन्ध भएर होला कि त आँसुविहीन कुनै पल नि गह रहेन। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रगति नेपालजीलाई। अब म रचनालाई नै जोड्न गइरहेको छु पृथक हिमाल ओलीजीलाई। दुःख सुखका सयौं जङ्घार तरेको छ स्मारिकाले, अनेकौं स्रष्टाका मनको घाउ भरेको छ स्मारिकाले। पश्चिमी साहित्यिक आवाजको पहिचानको साथमा सबै साहित्य विधाको सम्बोधन गरेको छ स्मारिकाले, सबै साहित्य विधाको सम्बोधन गरेको छ स्मारिकाले।
अलि ठुलो रहेछ। नमस्कार, म हिमाल ओली, पश्चिमतिरको मान्छे। आज पश्चिमकै कार्यक्रममा आउन पाइएको छ। पहिलोपटक सायद म यो संस्थाको प्रोग्राममा आएको। किन हाँसे आफूलाई? गजल सुरु गरेँ। चिच्याइ चिच्याइ बोलाइरहन्छ आँगनको मान्छे, चिच्याइ चिच्याइ बोलाइरहन्छ आँगनको मान्छे, उठेर कहाँ सम्झाउन सक्छ कफनको मान्छे, उठेर कहाँ सम्झाउन सक्छ कफनको मान्छे, सिंहासनमा बसेर पनि देश बोक्नु भएन, सिंहासनमा बसेर पनि देश बोक्नु भएन, सिंहासनमा बसेर पनि देश बोक्नु भएन, छातीमा आमा पिठ्यौमा मृत्यु बोक्छ पल्टनको मान्छे, छातीमा आमा पिठ्यौमा मृत्यु बोक्छ पल्टनको मान्छे, चिच्याइ चिच्याइ बोलाइरहन्छ आँगनको मान्छे, उठेर कहाँ सम्झाउन सक्छ कफनको मान्छे। आँखामा सुनामी जानुको कारण पत्ता लाग्यो, आँखामा सुनामी जानुको कारण पत्ता लाग्यो, तुफान बोकेर बसेको छ धड्कनको मान्छे, तुफान बोकेर बसेको छ धड्कनको मान्छे, बा आमाले सानैमा छोडेदेखि म काँचो फलाम नै रहे, बा आमाले सानैमा छोडेदेखि म काँचो फलाम नै रहे। अब मलाई खन्जर बनाइदेऊ ए आरनको मान्छे, अब मलाई खन्जर बनाइदेऊ ए आरनको मान्छे। चिच्याइ चिच्याइ बोलाइरहन्छ आँगनको मान्छे, उठेर कहाँ सम्झाउन सक्छ कफनको मान्छे। अन्तिम शेर चाहिँ याद भएन मलाई। यो नयाँ गजल पनि हो, मैले सायद यो अहिलेसम्मको अन्तिम पटक लेखेको गजल हो। फेसबुकमा छैन है। कस्तो भएर नि यो। चिच्याइ चिच्याइ बोलाइरहन्छ आँगनको मान्छे, उठेर कहाँ सम्झाउन सक्छ कफनको मान्छे। आँखामा सुनामी जानुको कारण पत्ता लाग्यो, आँखामा सुनामी जानुको कारण पत्ता लाग्यो। तुफान बोकेर बसेको छ धड्कनको मान्छे। मनसँग खेलेर पनि दुखी हुने हामी ठुला मान्छे हौँ, मनसँग खेलेर पनि दुखी हुने हामी ठुला मान्छे हौँ। गुडियासँग पनि रमाइदिन्छ बचपनको मान्छे, गुडियासँग पनि रमाइदिन्छ बचपनको आउन सक्छ कफनको मान्छे। धन्यवाद।
धेरै धेरै धन्यवाद पृथक हिमाल ओलीजीलाई। यसबीचमा पश्चिमी साहित्यिक आवाजको अनुभव समेटेर शुभकामना सहितको मन्तव्य राखिदिनु हुनको लागि पश्चिमी साहित्यिक आवाजका अध्यक्ष। समय सुरु भएको छ उहाँको।
भइसकेको अवस्था हो। धन्यवाद शिव सर। पश्चिमी साहित्यिक आवाजको यस वार्षिकोत्सव समारोहका सभाध्यक्ष एकदमै आत्मीय मन संस्थाका कोषाध्यक्ष अजिता दाहाल क्रान्तिज्यू, त्यसै गरी यस सभाका प्रमुख अतिथि एकदमै साधारण व्यक्तित्व भन्छु उहाँलाई, एकदमै साधारण व्यक्तित्व साहित्यकार कलानिधि दाहालज्यू र विशेष अतिथि साहित्य भइसक्नु भएको छ र अतिथिज्यूहरू डाक्टर कार्की शर्मा हुनुहुन्छ र अन्य सबै अतिथिगणहरूमा र साथै उपस्थित सम्पूर्ण साहित्यप्रेमी मनहरू, पश्चिमी साहित्यिक आवाजका साथीहरू र सबै सबैप्रति सबै चिनेका परिचित हुनुहुन्छ, सबै सबैप्रति म असन्तुष्ट जलन हार्दिक नमस्कार, हार्दिक साहित्यिक अभिवादन गर्न चाहन्छु। र आउँदै गरेको 2000 सबैको जिन्दगी, सबैको जीवनमा चाहिँ सुख शान्ति समृद्धिले छाओस्, शुभकामना दिन चाहन्छु। पश्चिमी साहित्यिक आवाजले एउटा अनलाइन मार्फत सुरु गरेको यस अभियान आज आएर 2 वर्षमा एकदमै हामी खुसी भएका छौँ। संसारका हरेक ठाउँमा, हरेक देशहरूमा रोजगारको सिलसिला तमाम आत्मीय मनहरूलाई समेटेर एउटा यो अभियान जो सुरु भएको छ, यसमा चाहिँ सबै त्यसै गरी अग्रज र अनुजदेखि र सबै दिनुभएको छ र हामीलाई अगाडि बढ्नमा एकदमै उत्साह मिलेको छ। यो अवसर, यो साथको लागि सबै सबैप्रति हृदय आभार व्यक्त गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट। पश्चिमी साहित्यिक आवाज भन्न सक्दैन किनकि यो अझै दर्ता भएको छैन र दर्ताको क्रममा चाहिँ रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु कि अबको केही समयभित्रै यसको पहिलो काम भनेको दर्ता गर्ने प्रक्रियामा जानेछ र यो दर्ता, यो पश्चिमी साहित्यिक आवाज दर्तापछि संस्थागत रूपमा चाहिँ काम गर्ने यहाँहरूमा अवगत गराउन चाहन्छु र यसको लागि चाहिँ यहाँहरूको सबै एकदमै हामी सबैको पारस्परिक सम्बन्ध र यहाँहरूको साथ सहयोग रहन आवश्यक छ। यो पाउनेछौँ भन्ने पनि आशा गरेको छु। र आज यस 2 वर्ष मनाइको यो खुसियाली मनाइरहँदाखेरि आजसम्म जे जति जसरी हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, अनलाइनमा भए पनि दुई तिनवटा औपचारिक कार्यक्रम सञ्चालन गऱ्यौँ। धेरै अब यहाँनिर यति भन्ने अटकल ठ्याक्कै मसँग आँकडा छैन र पनि धेरै अनलाइनमा चाहिँ प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ अनुदेखि अग्रसम्मका स्रष्टाहरूलाई चाहिँ एउटा साहित्यमा केही आफ्नो रचनालाई चाहिँ स्थान प्राथमिकता दिने एउटा केही वातावरण मिलाएका थियौँ, मिलायौँ। यो सबै गऱ्यौँ, सबै तपाईँहरूको सहकार्यमा गऱ्यौँ र आगामी बसाइमा, आगामी दिनहरूमा, आगामी आउने वर्षहरूमा पनि यसरी नै जसरी जति हामीले कार्यक्रम गऱ्यौँ यीभन्दा पनि धेरै केही गर्न सकौँ र त्यसको लागि तपाईँहरूको साथ सहयोग, यो माया सदैव उत्तिकै पाउने अपेक्षा राखेका छौँ। र यति जति पनि उपस्थित हुनुहुन्छ सबै सबैमा हृदय आभार व्यक्त गर्न हामीले गरेका थियौँ, जो हामीले आँकडा गरेका थियौँ त्योभन्दा धेरै कम भएको देखिएको छ। यो असर चाहिँ पारेको भएको जस्तो लाग्यो मलाई। बिहानैदेखि त्यहाँ मैले त यहाँबाट हेरिराखेको छु, तपाईँहरूले त भोगिराख्नु भएको छ होइन। यो पनि तपाईँहरू जति जमघट हुनुभएको छ यसमा पनि एकदमै खुसी लागेको छ, किनकि हामीले गर्ने भनेको एउटा हाम्रो वार्षिक उत्सव कार्यक्रम थियो जो सफल भएको छ। यस अवसरमा चाहिँ सबैप्रति शुभकामना दिन चाहन्छु र जति पनि सदस्यहरू हुनुहुन्छ पश्चिमी साहित्यिक आवाजमा झनै केही गर्न तपाईँहरू जति चिन्तक हुनुहुन्छ तपाईँहरूलाई पनि यसले यो संस्थाले केही गर्छ कि, यो समूहले केही गर्छ कि, भोलि संस्थागत भएर यसले चाहिँ साहित्यमा केही न केही गर्न सक्छ भन्ने कुरा यदि मनमा छ भनेपछि आफ्नो जसरी हामीलाई सल्लाह सुझाव सहितका प्रतिक्रियाहरू दिँदै साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको यस वार्षिक शुभकामना व्यक्त गर्दै छुटिन चाहन्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। पश्चिमी साहित्यिक आवाजका अध्यक्ष हुनुहुन्छ उहाँ असन्तुष्ट जलन। पश्चिमी साहित्यिक आवाज 2073 साल चैत्र 16 गतेका दिन स्थापना भएको हो। यसको छुट्टै कार्यालय छैन, हामीले अनलाइनका माध्यमबाट स्थापना गरेका छौँ। हाम्रो कार्यक्रमहरू, हाम्रो सम्पूर्ण छलफलहरू पनि अनलाइनमा नै सीमित भएको छ, अनलाइन माध्यम बनेको छ। यसको लागि धेरै धेरै आभारी भए असन्तुष्ट जलन सरप्रति विदेशबाट समेत मन्तव्य राखिदिनु भएको छ। त्यसै गरी आसन ग्रहणकै क्रममा साहित्यकार राजेन्द्र घिमिरे सागरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार राजन प्रसाद नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसबिचमा रचनालाई नै म स्थान दिन गइरहेको छु। अबको पालो रहेको छ लुमन्ती चित्रकार, उहाँले कविता वाचन गर्ने भन्नुभएको छ। उहाँलाई हार्दिक अनुरोध गर्दछु रचना वाचन गरिदिनु हुनका लागि।
सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन। मेरो कविताको शीर्षक छ गलत शिक्षाको परिणाम। छोरी चेलीको इज्जतमा हात हाल्नेहरू, पापी मन अनि गिद्धे नजरहरू किन बिर्सिन्छौ, किन बिर्सिन्छौ? एक नारीकै सन्तान हौ तिमी पनि। जुन वक्षस्थललाई घुरी र्याल चुहाउँछौ तिमी, आज हट्टाकट्टा भएका हौ त्यहीको अमृत पान गरी। नारीको जुन अङ्ग लुच्न लालायित हुन्छौ, हो त्यही बाटो भएरै, हो त्यही बाटो भएरै तिमीले यो सुन्दर संसारमा पाइला टेकेका हौ। चेलीमाथि कुदृष्टि लाउँदा, अभद्र व्यवहार गरिरहँदा के याद आउँदैन तिमीलाई घरको दिदीबहिनी अनि आफूलाई जन्माउने आमा। छोरीलाई सहनशीलताको पाठ पढाए जस्तै किन छोरालाई नैतिकताको पाठ पढाइँदैन? छोरा मान्छे रुन हुन्न भनी सिकाए जस्तै किन छोरीलाई रुवाउनु हुन्न भनी सिकाइन्न? किन सानैदेखि भेदभाव गरिन्छ छोरा र छोरी बीच? हो, यस्तै गलत संस्कार र शिक्षाको परिणाम हो निर्मला अनि कैयौँ चेलीहरूप्रतिको दुर्व्यवहार, अनाहकमै गुमाउनु परेको ज्यान अनि कुकर्म गर्नेहरूको ठाडो शिर। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै नै मिठो रचना वाचन गर्नुभयो। अबको प्रस्तुतिमा स्रष्टा प्रतीक्षा नेपाललाई रचना वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा अञ्चल बाङदवालाई।
सम्पूर्ण साहित्य अग्रज गुरुहरूमा स्वीकार्नुहोस् नमस्कार। यहाँहरू सामु म एउटा गजल प्रस्तुत गर्न गइरहेकी छु। कृपया भएका गल्ती कमी कमजोरीहरूलाई औँल्याइदिनु भयो भने विशेष आभारी हुनेछु। गजल यसरी सुरुवात हुन्छ। छोपेर पीडा मनमा खुसी फुलाइदिन्छु, छोपेर पीडा मनमा खुसी फुलाइदिन्छु, भरिदिई नयनले म मुस्कुराइदिन्छु, भरिदिई नयनले म मुस्कुराइदिन्छु, छोपेर पीडा मनमा खुसी फुलाइदिन्छु, भरिदिई नयनले म मुस्कुराइदिन्छु। चल्दो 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 नियति सामु डगेन पाइला कति, चल्दो नियति सामु डगेन पाइला कति, आँसुलाई पनि म त ओठमै भुलाइदिन्छु, छोपेर पीडा मनमा खुसी फुलाइदिन्छु, भरिदिए नयनले म मुस्कुराइदिन्छु। तान्न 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 नसकेपछि पाए कसैले यहाँ, तान्न नसकेपछि पाए कसैले यहाँ, भन्दै आएथे जुहार सारा जुटाइदिन्छु, भन्दै आएथे जुहार सारा जुटाइदिन्छु, छोपेर पीडा मनमा खुसी फुलाइदिन्छु, भरिदिए नयनले म मुस्कुराइदिन्छु। खोज्दा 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 नभेटेपछि कमजोरी दुश्मनले, खोज्दा नभेटेपछि कमजोरी
धेरै धेरै धन्यवाद प्रतीक्षा नेपालजीलाई। अब स्रष्टा अञ्चल बान्तवालाई रचना वाचन गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रुकेश रुस।
नमस्कार सबैमा। एउटा गजल लिएर आएको छु। हुँदो हो त यो गतिलो अनुहार मेरो पनि, हुँदो हो त यो गतिलो अनुहार मेरो पनि, निस्कन्थ्यो भाइरल समाचार मेरो पनि। हुँदो हो त यो गतिलो अनुहार मेरो पनि, निस्कन्थ्यो भाइरल समाचार मेरो पनि। मैले देख्दै देखिन सपना भ्रष्टाचारको, मैले देख्दै देखिन सपना भ्रष्टाचारको, नत्र हुन्थ्यो होला बालुवाटार मेरो पनि। जवानी उर्लेर बिगुल फुक्यौ लडाइँको, मैले देख्दै देखिन सपना भ्रष्टाचारको, मैले देख्दै देखिन सपना भ्रष्टाचारको, नत्र हुन्थ्यो होला बालुवाटार मेरो पनि। अलिक घाँटी खराब भएछ आज। जवानी उर्लेर बिगुल फुक्यौ लडाइँको, जवानी उर्लेर बिगुल फुक्यौ लडाइँको, जवानी उर्लेर बिगुल फुक्यौ लडाइँको, फुर्सदमै छ छन त हतियार मेरो पनि। कोरा कागज झैँ पक्कै छैन होला भाग्य, कोरा कागज झैँ पक्कै छैन होला भाग्य, केही त लेखिएको छ निधार मेरो पनि। यो अन्तिम शेर।
कसलाई व्यङ्ग्य गरेको छ अरे?
रोग मलाई यस्तो लागेको छ लेखनको, रोग मलाई यस्तो लागेको छ लेखनको, देख्नुहुनेछ कुनै दिन चमत्कार मेरो पनि। धन्यवाद।
धेरै धेरै धन्यवाद अञ्चल बान्तवाजीलाई, निकै नै मिठो रचना वाचन गर्नुभयो। अब रुकेश रुसलाई रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा विनोद खत्री आकाश।
निकाल्नै पर्छ आफूलाई त। सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा नमन। म रुकेश रुस, घर चरीकोट दोलखा, हाल काठमाडौँ किर्तिपुरबाट। आज सानो त के भन्नु, 8 शेरको छ, लामै गजल भनिदिन्छु आजलाई। गजल राख्ने अनुमति चाहन्छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन। कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन। खेलौनासँग यति विश्वास गर्छन् मान्छे, खेलौनासँग यति विश्वास गर्छन् मान्छे, खेलौनासँग यति विश्वास गर्छन् मान्छे,
कुन हो यो डेभिड भन्ने चाहिँ फेरि?
राजन डाउका
खेलौनासँग धड्कन हुँदै
ए डाउका हो।
जोडिने भन्दैछ क्या,
हुँदैन, खेलौनासँग धड्कन हुँदै हुँदैन।
जोडिने भन्दैछ त्यो हुनाले मलाई
पैसा कमाई
हुँदैन भनेर,
एड गर्नु प्लिज।
दरिद्र हुनेलाई यति भन्छु, अरे पैसा कमाई दरिद्र
हुँदैन भनेर म्यासेज गरिदिनु न।
यहाँबाट
हुनेलाई
अँ,
के भनेर
यति भन्छु, पैसा कमाई दरिद्र हुनेलाई यति भन्छु, साँच्चै
मिल्दैन भनेर नेपालीमा।
होइन, यो उसमा कलबाट।
विद्याभन्दा ठुलो धन हुँदै हुँदैन, साँच्चै विद्याभन्दा ठुलो धन
मिल्दैन भन्नु।
ए ल।
हुँदै हुँदैन, खेलौनासँग धड्कन हुँदै हुँदैन।
अरू कोही छुट्या भने छ कि रचनाहरू?
छ।
बटुवा आई विश्राम माग्छ भनेर होला, बटुवा आई विश्राम माग्छ भनेर होला, बटुवा आई विश्राम माग्छ भनेर होला, सहरका घरमा आँगन हुँदै हुँदैन, सहरका घरमा आँगन हुँदै हुँदैन। बटुवा आई विश्राम माग्छ भनेर होला, बटुवा आई विश्राम माग्छ भनेर होला, सहरका घरमा आँगन हुँदै हुँदैन, साँच्चै विद्याभन्दा ठुलो धन हुँदै हुँदैन। यी भट्टीहरूलाई पनि के भट्टी भन्नु खै, यी भट्टीहरूलाई यो चिसो मौसममा यी भट्टीहरूलाई पनि के भट्टी भन्नु र खै, यी भट्टीहरूलाई पनि के भट्टी भन्नु र खै, जहाँ रक्सी हुँदैन शीतल हुँदै हुँदैन, जहाँ रक्सी हुँदैन शीतल हुँदै हुँदैन, सहरका घरमा आँगन हुँदै हुँदैन। असल कर्म गर्नुहोस् असल मान्छे बन्न, असल कर्म गर्नुहोस् असल मान्छे बन्न, असल कर्म गर्नुहोस् असल मान्छे बन्न, कालो झन्डा प्रदर्शन हुँदै हुँदैन, कालो झन्डा प्रदर्शन हुँदै हुँदैन, सहरका घरमा आँगन हुँदै हुँदैन। के खोजेकी हो उसले पत्तै पाइनँ मैले, के खोजेकी हो, के खोजेकी हो उसले पत्तै पाइन मैले, के खोजेकी हो उसले पत्तै पाइन मैले। जति माया गर्छु झन्झन हुँदै हुँदैन, जति माया गर्छु झन्झन हुँदै हुँदैन, कालो झन्डा प्रदर्शन हुँदै हुँदैन। म अन्तिम शेरमा छु। मेरो नजरले सीतालाई दोषी देख्छ, मेरो नजरले सीतालाई दोषी देख्छ। कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, कसले भन्छ यस्तो चलन हुँदै हुँदैन, फुलको काँडा दुश्मन हुँदै हुँदैन। मेरो नजरले सीतालाई दोषी देख्छ, मेरो नजरले सीतालाई दोषी देख्छ। सीता नहुँदी हुन् रावण हुँदै हुँदैन, सीता नहुँदी हुन् रावण हुँदै हुँदैन। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद रुकेश रुस स्रष्टालाई। उहाँले निकै नै दमदार गजल वाचन गर्नुभयो, तालीले वर्षा पनि भयो उहाँको गजलमा। अब विनोद खत्री आकाशलाई आफ्नो रचना वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साहित्य विकासमा लागि पनि अठोट लिएका छौँ, काँधमै बोकेर अगाडि सर्ने अठोट लिएका छौँ। जस्तो सकिन्छ साहित्य मार्फत सकारात्मक काम, जस्तो सकिन्छ साहित्य मार्फत सकारात्मक काम, पश्चिमी साहित्यिक आवाजबाट गर्ने अठोट लिएका छौँ, पश्चिमी साहित्यिक आवाजबाट गर्ने अठोट लिएका छौँ।
धन्यवाद सबैलाई हार्दिक नमन। मेरा गजलका शेरहरू यस प्रकार छन्। नहुनु थियो उनीसँग प्यार भइदियो, नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। उनी नजिक म नजिक भएपछि यहाँ, उनी नजिक म नजिक भएपछि यहाँ, मायाको नि चुम्बन बारम्बार भइदियो, मायाको नि चुम्बन बारम्बार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। गर्न देऊ न हो माया गर्नेहरूलाई त, गर्न देऊ न हो माया गर्नेहरूलाई त, मायाको विरुद्ध यो सरकार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। ऊ मलाई मन पराउँछे, ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, मा कसम यहाँ कस्तो दोधार भइदियो। ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, मा कसम यहाँ कस्तो दोधार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। दुवैजनाको गुमाए साथ आज मैले पनि, दुवैजनाको साथ गुमाए आज मैले पनि, जित्न चाहन्थे हरबाजी आज हार भइदियो, जित्न चाहन्थे हरबाजी आज हार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। धन्यवाद।
धेरै धेरै धन्यवाद विनोद खत्री आकाश। अब रचनालाई नै म अगाडि बढाउन गइरहेको छु। पश्चिमी साहित्यिक आवाजको दोस्रो वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रम समारोह पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट यतिखेर प्रत्यक्ष प्रसारण भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अबको पालो दुर्लभ जोशी त्यागी गजल लिएर आउँदै हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, दुर्लभ शाह त्यागी। मेरो गजल होइन मुक्तक। नाम दाम कमाएर, नाम दाम कमाएर सकिन बाँच्न रमाएर, नाम दाम कमाएर सकिन बाँच्न रमाएर, बित्ने भयो जिन्दगी मेरो सधैँ कम्पार समाएर, सधैँ कम्पार समाएर। यसको उल्टो, नसके पनि नाम दाम कमाउन, नसके पनि नाम दाम कमाउन, जारी छ सत्कर्मको मार्ग समाउन। नसके पनि नाम दाम कमाउन, जारी छ सत्कर्मको मार्ग समाउन। बाहिरका खुसी क्षणिक हुन् भन्ने बुझेदेखि आफैले सिक्दैछु रमाउन, बुझेदेखि सिक्दैछु आफैले रमाउन। तेर्सो।
भरोसा नहुने आफ्नै मनको, भरोसा नहुने आफ्नै मनको, झन् के कुरा गर्नु कालो धनको। भरोसा नहुने आफ्नै मनको, के कुरा गर्नु झन् कालो धनको। एक छाक टार्न हजार कुरा छन्, कसरी व्याख्या गर्नु जीवनको, कसरी व्याख्या गर्नु जीवनको। धन्यवाद।
धेरै धेरै धन्यवाद दुर्लभ शाह त्यागी स्रष्टालाई, उहाँको रचना वाचन गरेर गइसक्नु भएको छ। यतिखेर रचनालाई नै म जोड्न लागिरहेको छु। सुरेश वैद्यलाई हार्दिक अनुरोध गर्दछु रचना वाचन गरिदिनु हुनको लागि। मेरो सपनामा देशको समुन्नति थियो, मेरो सपनामा देशको समुन्नति थियो, खाँचो भएरै पो यो शरीरले रगत दियो। व्यक्तिगत स्वार्थ ममा कदापि थिएन, व्यक्तिगत स्वार्थ ममा कदापि थिएन, सम्मानको नाममा शहीदको नेताले घुस लियो, सम्मानको नाममा शहीदको नेताले घुस लियो।
म सुरेश वैद्य, नमस्ते। मेरो गजल यस प्रकार छ। म थिएँ उनी थिइन्, म थिएँ उनी थिइन्, सुनसान त्यो रात थियो। म थिएँ उनी थिइन्, सुनसान त्यो रात थियो, मनभरि उठिरहेका प्रेमिल बात थियो। म थिएँ उनी थिइन्, सुनसान त्यो रात थियो, मनभरि उठिरहेका प्रेमिल बात थियो। जुन ताराको अभावमा कालो बादल मडारियो, जुन ताराको अभावमा कालो बादल मडारियो, रिमझिम रिमझिम गर्दै झर्दै बर्सात थियो। म थिएँ उनी थिइन्, सुनसान त्यो रात थियो। बैसालु त्यो पलले तनमनमा मिठो मात थियो, सरी मिठो चिसो चिसो बतासले शरीरमा आयो कम्पन, चिसो चिसो बतासले शरीरमा आयो कम्पन, बैसालु त्यो पलले तन बदनमा मिठो मात थियो। म थिएँ उनी थिइन्, सुनसान त्यो रात थियो। डरलाग्दो वातावरणमा उनी अलि नजिक आइन्, डरलाग्दो वातावरणमा उनी अलि नजिक आइन्, हाम्रो दूरी घट्दै गयो, उनको बदनमा मेरो हात थियो। म थिएँ उनी थिइन्, सुनसान त्यो रात थियो। अब लास्ट, अचानक बादल गर्जियो, बिजुलीको बौछार आयो। अचानक बादल गर्जियो, बिजुलीको बौछार आयो, झस्किएर बिउजे म, समयले गरेको घात थियो। म थिएँ उनी थिइन्, सुनसान त्यो रात थियो।
यस क्रममा म मन्तव्यलाई जोड्न गइरहेको छु। यतिखेर मन्तव्यको लागि महादेव अधिकारीज्यूलाई छोटो मन्तव्यसहित रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
76को नूतन वर्षमा नेपालीका दिन बितुन् हर्षमा। आउँदै गरेको नयाँ सालको शुभकामना सबैमा। पश्चिमी साहित्यिक आवाजको कार्यक्रममा दोस्रो पटक उपस्थित हुने अवसर दिनुभएकोमा सबैलाई, यस संस्थाका सबै कार्यकर्ताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा एकमुष्ट म महादेव अधिकारीको साहित्यिक अभिवादन छ। साहित्य उत्कृष्ट कसरी बनाउने भन्ने कुराहरूलाई ख्याल गर्नुपर्ने केही बुँदाहरू हुन्छन्। एक त साहित्य जीवन भोगाईको यथार्थलाई सम्मिश्रण गर्दै, अस्पष्टलाई स्पष्ट पार्दै, सम्भाव्यता, भव्यता, आदर्श र दर्शनमा लेख्न सक्यो भने त्यो साहित्य सदाबहार रहन्छ, उत्कृष्ट रहन्छ। कसैलाई गाली गरेर राजनेताहरूलाई ठाडो चुनौतीका रूपमा दिँदैमा त्यो साहित्य एकछिन थपडी बजाउन अथवा वाचन गर्न त ठिकै हुन्छ, दीर्घकालीन रूपमा त्यसको खासै असर रहँदैन। त्यही हुनाले ठाडो प्रयोगभन्दा पनि बिम्बात्मक, प्रतीकात्मक रूपमा एउटै शब्दले दुई तिनवटा अर्थ लागोस्, त्यसरी लेखियो भने साहित्य
उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्दछ। साहित्य, यो पश्चिमी साहित्य आवाज फेसबुक मार्फत सञ्चालित हुँदै आए पनि यसले स्मारिका निकाल्यो, धेरै राम्रो छ त्यो स्मारिका। र साहित्यमा भर्खर पाइला चाल्दै गर्नुभएका व्यक्तिहरूको लागि त्यहाँ सबै किसिमका विधाका जानकारी पनि छन्। त्यो जसको हातमा परेको छ त्यसलाई राम्रोसँग अध्ययन गर्नुभयो भने सानो चार लाइनका मुक्तकदेखि लिएर लामा लामा कविताहरू, गजलहरू कसरी लेख्ने भन्ने सबै कुराको त्यसमा जानकारी छ। यो पश्चिमी साहित्य आवाजको सुरुमै भएको सबैभन्दा ठुलो उपलब्धि मानेको छु मैले। यसलाई सञ्चालन गर्न, स्थापना गरेर सञ्चालन गर्न कठिन कार्य हो। अहिले यहाँ सुनियो खर्चको लागतहरू पनि त्यो जुटाउनु पनि सानो कुरो छैन, समस्या छ। त्यसो हुँदाहुँदै पनि चलिरहने जुन उहाँहरूको आत्मविश्वास छ त्यसलाई हामी सबैले सहयोग गरेर अगाडि बढाउन, टेवा पुर्याउने कार्य गरौँ भन्न नै चाहन्छु म यहाँहरू सबैलाई। र यसरी दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म आफूलाई भाग्यमानी पनि ठानिरहेको छु। यो अवसर बारम्बार जुरिरहोस् सबैलाई। यहाँहरू पानीको कारणले आज थोरै भए पनि जति उपस्थित हुनुभएको छ सबै साहित्यमा राम्रो अनुभवी व्यक्तिहरू देखिरहेको छु मैले। जति रचनाहरू वाचन भए ती पनि मिठा छन्, रसिला छन्। अझै चोटिला र पोटिला बनाउनेतिर लाग्नुहोला। सुरुमा सबै गजल लेख्नेहरू अथवा कविता लेख्नेहरू स्वच्छन्दबाट पस्ने हो, लोकछन्दमा जाने हो। अनि प्रगति हुँदै जाँदा बहरमा गइन्छ। बहर बुझ्दै गएपछि बहरका गजलहरू सुन्न थालेपछि, लेख्न थालेपछि स्वच्छन्द गजलमा आफैलाई पनि मन लाग्दैन, लेख्न पनि मन लाग्दैन, सुन्न पनि मन लाग्दैन। राम्रा भए पनि स्वच्छन्दका गजलहरू एकपटक राम्रो लाग्छ, मिठो लाग्छ, दोहोऱ्याएर पढ्नलाई मिठो लाग्दैन, दोहोऱ्याएर सुन्नलाई मिठो लाग्दैन। तर जब त्यही गजललाई तपाईँले बहरमा लानुहुन्छ, जति धेरै पहिलोपटक बुझिँदैन, दोस्रो पटक अलि बुझिन्छ, जति धेरै पटक पढ्दै गयो सुन्दै गयो त्यति नै त्यसमा मिठास आउँछ, रस आउँछ। त्यो हुनाले बहरको छुट्टै महत्त्व छ। र कवितामा पनि त्यस्तै हो, स्वच्छन्दभन्दा छन्द नै, लोकछन्द मिठो हुन्छ, लोकछन्दभन्दा छन्द मिठो हुन्छ। तर सुरुमै सकिँदैन, बिस्तारै सिक्दै जाने हो। सिक्दै जाँदाखेरि गरे काम असम्भव के छ र भन्ने एउटा भनाइ छ। तर हरेक राम्रा काम सुरुमा के हुन्छ, असम्भव नै देखिन्छ। त्यसैलाई लिएर अगाडि बढ्नुहोला भन्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याएर म छिट्टै हजुरहरूको हातमा आउनै लागेको, लगभग 1-1.5 हप्ताभित्र हजुरहरूको हातमा आउन लागेको मेरो महाकाव्य मैया दिदीबाट दुई चार श्लोक सुनाउँछु म। यसको पाँचौँ सर्ग मैले विवाह भनी राखेको छु। त्यसमा लगभग 113 श्लोक छन् के अरे यो शार्दुल विकृतिमा, त्यसैबाट 3-4वटा श्लोक म हजुरलाई सुनाउँछु। विवाह भनेपछि विवाहपछिको नारीको एउटा मानसिकता अथवा एउटा अवस्थालाई लिन खोजेको, हुन त म पुरुष हुँ, त्यो ठ्याक्कै लिन नसकौँला, तैपनि एउटा अवस्था अनि हाम्रो पितृसत्तात्मक मातृसत्तात्मकबाट पितृसत्तात्मक भइसकेको स्थितिमा कस्तो थियो त भनेर अलिकति देखाउन खोजेको मात्रै हो। यो सम्पत्ति भनी विचार नगरी फुर्क्याउँदै साथमा लाँदामा सहजै फुरुक्क रसिया बन्दै गइन् रातमा। पाकेको फलमा गयो नजर जो देख्ने बसे रागमा, डाँडामा वनकुञ्जमा मिलनका लीला परे भागमा। सत्ता मातृ थियो कुनै बखतमा, प्यारा थिए रक्षित, जो आनन्द थियो सदा हृदयमा, प्याला थिए सञ्चित। यस्तै रीत थियो समाज जननी बाटै चलेको थियो, आमाका दश धार दुध पिउने लोग्ने बनी गर्जियो। प्राचीको जनजीवनै बदलियो सत्ता बदल्ने हुँदा, नारीले घरको चुलोसँग बसे लोग्ने बने खुद खुदा। आधा अङ्ग भनी अनेक युगमा गर्दै रहे शोषण, जसको चुस्नु चुसेर बच्चे सजिलै भन्छन् धुलो काकड। आमा नाम दिई पुजेर रहने बाचा गरे तापनि छन् पीडा जननी बनेर रहँदा सम्भाव्यका दामिनी। छन् सुक्खा सपना सदा बिरसिला नारी बिनाका घर, आस्थाको भरमा र नर्क डरमा नारी झुकेका तर। मैयामा जुन गीत जागृत हुँदै बज्दैछ आलोकिँदै, डाँडा भिर तथा पुकार्छ पहरा घन्कन्छ पालो दिँदै। चर्को स्वर गरी समाज दीर्घमा मैया दिदी क्रान्त छन्, कसले भन्छ यहाँ सधैँ अरुणिमा सौन्दर्यता शान्त छन्। कसले भन्छ यहाँ सधैँ अरुणिमा सौन्दर्यता शान्त छन्। हस्त।
धेरै धेरै धन्यवाद। अब म अतिथि मन्तव्य राख्ने क्रममा छु। नोबेल साको साहित्य प्रतिष्ठानका संस्थापक राजन प्रसाद नेउपानेज्यूलाई छोटो मन्तव्यसहित रचना वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम आज म कार्यक्रममा ढिलो उपस्थिति भएको छु। हिजो म यही पोडियममा यसै गरी बोलिरहेको थिएँ र हलमा ढिलो र चाँडो भइरहँदा म कराइरहन्छु, रिसाइरहन्छु, गाली गरिरहन्छु, साथीहरूलाई सम्झाइरहन्छु र आज म आफै ढिलो आएको छु। तर यसमा दोष मेरो छैन जस्तो लाग्छ, किनकि मैले यो खबर ढिलो प्राप्त गरेको छु एकतर्फ। अर्कोतर्फ म आज योगी नरेन्द्रनाथ ट्रस्ट आध्यात्मिक परिषद एउटा संस्था छ, त्यसमा म उपाध्यक्ष पदमा छु र त्यो संस्थाको आज पशुपति प्राङ्गणभित्र कार्य समितिको बैठक भइरहेकोले र त्यहाँ मैले महत्त्वपूर्ण जिम्मेवारी निभाउनु परेकोले अहिले आफ्नो मन्तव्य मात्रै त्यहाँ सकेर हतार।